यो चाहिँ धानबारी हो गाइज। ए धानबारीमा चाहिँ धान एकदम लह लह धान झुलिराखेको छ। यस्तो छ गाउँघरतिर गाइज। यो चाहिँ गाउँघरतिर हो। गाउँघरतिर चाहिँ यसरी धान झुलिराखेको छ लह लह। अब धान दसैँ चाहिँ आउन लागिरहेको छ। अब दसैँको पछाडि चाहिँ धान काट्ने बेला हुन्छ तिहारमा। योचोटि चाहिँ तिहार छिटो भएर चाहिँ तिहारमा धान काटाइ चाहिँ होला जस्तो छैन। यस्तो छ हरियाली, यो चाहिँ एकदम हरियाली हो। यो चाहिँ मेरो मिनी भ्लग हो गाइज। यो चाहिँ गाउँको गाउँघरको। अनि यहाँ चाहिँ हाम्रो, यो चाहिँ हाम्रो जेठी दिदीको, this is बङ्गुर फार्म। यो चाहिँ बङ्गुर फार्म हो। यहाँ चाहिँ ठुलो बङ्गुर ढलिराखेको छ। अनि अर्को छ यहाँ सानो। यहाँ चाहिँ तिन चारवटा चाहिँ एउटै खोरमा छ गाइज। तिन चारवटा चाहिँ यहाँ एकै ठाउँ छ। कोहीले मुतिराखेको छ, कोही सुतिराखेको छ होइन। सुँगुरको जातै यस्तै हो, दराम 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 सुँगुर। अनि सँगसँगै यो चाहिँ गाई हो, सेती सेती गाई हो। यसले चाहिँ 10-15 लिटर, 10 लिटर जति दुध दिन्छ यो सेती गाईले। अनि चाहिँ घाँस कुखुराको घर यो चाहिँ चारो पकाउने ठाउँ, रक्सी पार्ने ठाउँ। यो रक्सी पार्ने बेला यो रक्सी पारेर चाहिँ चारो पनि लगाइसकेको छ। यस्तै केटा हो। यहाँ चाहिँ ढिकी पनि छ, पहाडमा मात्रै होइन तराईमा पनि ढिकी हुन्छ है गाइज।
बुझ्नु ल के भने जोइ भएन नि
यो चाहिँ
रगत लागेर
बिर्तामोड नजानु भएको दाइ?
आएर भोलि मात्रै गयो।
यो चाहिँ अलिकति धान चाहिँ खै फुलिराखेको छ, यो के भयो पऱ्यो।